ल ढुङ्गा छापेको बाटो सुरु भयो।
पहिले पहिलेको मुस्ताङ जाने बाटो यस्तै होला सर।
हजुर हजुर हजुर।
वा,
ल स्कुल आउँदैछ,
जयराम प्रावि
जयराम प्राथमिक विद्यालय हो। ठ्याक्कै खोलामै रहेछ नि सर यो त।
रहेछ।
अनि किन जोखिममा नहोस्।
यति अलिकति भेट्या रहेछ खोलाले।
हजुर
अब लगभग सडक सकिने बेला आयो होला जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर हजुर
माथि हेर्दा पुरै पानी पर्छ पर्छ जस्तो भएको छ।
हजुर हजुर।
यस्तो बाटोमा योभन्दा अगाडि राइडिङ गर्नु भएको छ कि छैन सर?
यो भन्दा धेरै नै कडा बाटोमा दिनभरि माइकिङ गरेर हिँडेको छु म त।
हो हो र, बाटो कडा छ।
ल एकजना सर चाहिँ माथि गइसक्नुभयो बाइक ल्याउन चाहिँ ठिक थिएन यो बाटो, एकदमै खतरा छ बाटो। ल अब सुरेश सरले प्रयास गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यस्तो छ बाटो। ल सरहरू चाहिँ माथि पुगेर टपमा अझ पुगिसक्नुभयो। म चाहिँ यहाँबाट बिस्तारै सुस्तारै सुस्तारै उक्लिँदैछु। ल यस्तो बाटोमा कसरी ल्याउनु भयो?
त्यस्तै हो।
यहाँको बाटो ल यस्तो छ।
हिरो
ल यस्तो खोलै खोलाको बाटो, पाटनी खोलाको बाटो यसरी यहाँसम्म आइपुगेँ।
धान्ने होला नि।
पानीले पनि ल अब दुईटा तिनवटा बाटो आयो। यो चाहिँ कुलो हो कि बाटो हो कि?
तिनवटा बाटो होला यो करिडोर हो, पाट्ने खोला करिडोर।
हजुर
अब हामी यो बिचको बाटो जान्छौँ।
यो चाहिँ बाटो होइन, यो चाहिँ बाटो होइन, पानी कटाएको खोल्चो, मेन खोल्चो चाहिँ यो हो।
यो चाहिँ हामीलाई टाढा चल्नु छ, यो चाहिँ बाटो होइन।
र सिधा माथि लेकमा जाने बाटो चाहिँ सिधा हो। तर मौसमले पानी पर्ला जस्तो छ। अब हामी चाहिँ दोमन दोमन भयो। आज कतिको पानीले चुट्ने कुनै ठेगान छ सर?
पानीले चुट्दैन सर, किनभने हामी एकदमै लेकमा आइसकेका छौँ।
हजुर
लेकको चाहिँ यो वातावरण यस्तै हुन्छ। माथि अलिकति अब बादलले डाँडालाई छोएको हुनाले हामी अलि आत्तिएका हौँ।
अहिले बादलले छेकेर राखेको छ।
माथि आकाश खुल्ला छ, अलिकति यो सानतिनो पानी पर्दैमा यसले फरक गर्दैन, ठुलो पानी आउँदैन अहिले।
हस् सर।
पानी आइसकेको छ ल जङ्गलमा। अब मासतिर जान त चिप्लो बाटो, पानी पनि आइसक्यो। अब यहाँभन्दा मासतिर बस्ती नभएको अवस्था। ल अब सरहरू त कुदिसक्नुभयो। अब म पनि कुद्छु, अब चिन्ता छैन। यहाँ नजिकै एउटा घर पनि छ। अब त्यो घरमा चाहिँ ओत लाग्नु पर्छ।
पानी पर्यो दाजु ठ्याक्कै। ल मौसमले आज अब के भन्नु, साथ दियो भनौँ कि नदिएन भनौँ कि, माथिसम्म पुग्दैन भन्ने योजना थियो हाम्रो।
अब यसरी घुम्न निस्किँदा पानी पर्यो भने चाहिँ एकदम राम्रो साइड हो। अहिले एकछिनमा रहन्छ, मनसुन त आइसकेको छैन नि, यो प्री मनसुन हो।
एकछिनमा रहन्छ।
ल हामी पनि तिनजना आएको, यहाँ सलक्क परेको तिनवटा रुख रहेछ।
अब हामी पनि तिनवटा सल्लाहको रुख पनि तिनवटा रहेछन्। अब एउटा एउटा चाहिँ भाग लगाउने हो भने यो बाङ्गो चाहिँ केसी सरलाई, किनकि बाटोबाट भेट्न सजिलो छ नि त। अनि सुरेश सरलाई धेरै हाँगा भएको, घरमा दारो सारो बाल्नुहुन्छ। मलाई चाहिँ काठ चाहिन्छ, घर बनाउनु पऱ्यो।
अब घर बनाउन।
मेरो त घर छैन अहिलेसम्म त, घर बनाउनु पर्छ। त्यही भएर हामीले एउटा एउटा आफ्नो भागमा लगायौँ, हामीले यो नाममा दर्ता गऱ्यौँ
हुन त ठिकै हो कुरा, सिधा मान्छेलाई सिधै रुख, बाङ्गो मान्छेलाई बाङ्गै रुख।
भनेको। अब हामीले धेर केही भन्नु परेन।
हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट। हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा दुई गुणा। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे सपनीमा देखिन्छौ किन, देखिन्छौ किन, कि सकेकी छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धारधारी रुवायो, उही मायालाई देख्न मन लाग्छ। देखिन्छौ किन, देखिन्छौ किन, कि सकेकी छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धारधारी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धारधारी रुवायो, उही मायालाई देख्न मन लाग्छ। हे एकछिन घर नआएको बेलामा रुँदै कुर्थ्यौ हे आमा, दैलाको ठेलामा देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। नआएको बेलामा रुँदै कुर्थ्यौ हे आमा, दैलाको ठेलामा देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे पापी निकै याद आयो फेरि, याद आयो फेरि, बादलभित्र लुकेको जुन हेरी, मन परेको फुल खसेको। तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
कोर्थ्यौ हे आमा, दैलाको ठेलामा देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे पापी निकै याद आयो फेरि, याद आयो फेरि, बादलभित्र लुकेको जुन हेरी, मन परेको फुल खसेको। तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।